देशभरका प्राकृतिक तथा कानुनी व्यक्तिहरू आफ्नो संस्था रजिस्टर गर्नको लागि कम्पनी रजिष्टार कार्यालय काठमाडौँको त्रिपुरेश्वरमा आउने गर्दछन्। तर असार मसान्त लागेसँगै कामको प्रेसरले गर्दा यहाँ कैयौँ कामहरू लामो समयदेखि थन्किएका छन् र सेवाग्राहीहरूले पनि समयमा आफ्नो काम नभएको भनेर गुनासो गरेका छन्। आउनुहोस्, आज कम्पनी रजिष्टार कार्यालयमा के कसरी काम भइरहेको छ र काम ढिलासुस्ती हुनुको कारण के हो, यही विषयमा कुरा गरौँ।
मेरो नाम वीरबहादुर घिमिरे, घर चाहिँ सङ्खुवासभा जिल्ला खाँदबारी नगरपालिका वार्ड नम्बर 3। म चाहिँ एउटा रिटायर्ड टिचर पनि हुँ र म योभन्दा अगाडि म एउटा कम्पनी सानो बोर्डिङ पनि भएकोले त्यसलाई चाहिँ रजिस्टर गर्नको लागि आएको थिएँ र 2 वर्षको चाहिँ यहाँ विलम्ब शुल्क पनि तिर्नुपर्ने भएकोले अब त्यसलाई यताउता गर्दा गर्दा अलिक गाह्रो भयो। म 3 पटक चाहिँ धाएँ, वकिल पनि लाएँ, तर अहिले भर्खरै काम सम्पन्न भयो। त्यस्तै हो, यो देशमा अलिकति नातावाद त चलि नै हाल्छ, ढिला सुस्ती चाहिँ छ, यसलाई नियमितता गर्नुपर्छ। अब यहाँ के भएको हो भन्ने कुराहरू अब तपाईँहरूले पत्रकारहरू सबैले बुझिहाल्नुहुन्छ। अब यो के भन्नु र, अब पछि लाउने ठाउँमा होइन, यो सबैको आँखाको अगाडि छ। यहाँ मात्रै होइन, यो देशैमा विधिको शासन आउनुपर्छ। विधि अलिक छैन, ढिला सुस्ती यहाँ मात्रै होइन, स्थानीय त मेरो गाउँपालिकामा गएँ, नगरपालिकामा गएँ भने वाडामा पनि ढिला सुस्ती छ। त्यसैको यो रहल पहल होला।
हजुर, यो ढिलासुस्ती हुनुको पछाडि तपाईँ के देख्नुहुन्छ, कारण चाहिँ के रहेछ अनि यो समाधान के देख्नुहुन्छ?
यसको समस्या समाधान भनेको अब अहिले त विविध अब यो प्राविधिक के के भन्छ प्रविधि मन्त्री आएको होला होइन। अब यो मन्त्रीलाई चाहिँ उहीँ बसेर गर्ने साधन र सबैभन्दा अब यहाँ वकिल लाउने र लेखनदास, जहाँ माल अड्डामा जाउँ लेखनदास, यहाँ आयो वकिल, यही हो। यो हटाउने हो भने हुन्छ। अब नागरिकता लिनलाई हामीलाई ढिलो हुँदैन, किनभने त्यहाँ वकिल लाग्दैन। तर जहाँ जहाँ वकिल र लागेको हुन्छ र जहाँ यो लेखनदास लागेको हुन्छ त्यहाँ अलिकति ढिला सुस्ती भइ नै हाल्छ। ढिला सुस्ती हुनको कारण त्यही हो, महादेवका तीन नेत्र।
निरौला है। म पनि यस्तै कम्पनीको एउटा सञ्चालक होइन, आफ्नै काम गराउनको लागि यहाँ आएको।
हजुर, यो कम्पनी रजिष्टार कार्यालयमा आउनुभएको छ, सायद कामको सिलसिलामा आउनुभएको छ होला। के छ यहाँको सेवाहरू, हजुरको कामहरू कतिको छिटो छरितो भयो, भएको छ कि नै, काम के छ?
अहिले एकदमै सजिलो गरी गर्नुभएको छ सरहरूले होइन, हामी पनि सन्तुष्टै छौँ होइन। धेरै अब एक हप्ता अगाडिदेखि चाहिँ एकदमै सरहरू बिहान बेलुका राति खाइ नखाइ गरेर खट्नु भएको छ होइन। हामी पनि त्यसमा अब हाम्रा कामहरू पनि सम्पन्न भइरहेका छन् समयमै भनौँ न होइन। अब अहिले त छुट पनि छ होइन, 90% छुट। अनि त्यसमा चाहिँ अब सरहरूले अब छुटको चाहिँ सही सदुपयोग सरहरूले अब हामीलाई होइन राम्रोसँग गरिराख्नु भएको छ।
हजुर, यति भनिरहँदा धेरै सेवाग्राहीहरूले लामो समयसम्म पनि कामहरू नहुने, फत्ते नहुने भन्ने कुराहरू गरिरहनु भएको थियो। हजुरको चाहिँ काम छिटो कसरी भयो, कुन प्रोसिड्योरले ठ्याक प्रोसेस चाहिँ अलिक छिटो के गर्नु भएको रहेछ उहाँहरूले ताकि तपाईँहरूको काम छिटो भयो?
यस्तो हो सर, त्यो होइन, हामी अब कतिपय सञ्चालकहरूले डकुमेन्टहरू होइन मिस्टेक गरेर पनि त्यो रिजेक्टहरू भइरहेको छ होइन। अनि फेरि दोहोऱ्याएर हाल्दा तिरेर हाल्दाखेरि त्यो अलिकति समय लागेको हो, नभए काम नहुने चाहिँ हुँदैन। जहिले भए पनि काम चाहिँ सरहरूले गरिदिनु भएको छ।
मेरो नाम विदुर लम्साल, मेरो घर चाहिँ नवलपरासी। म चाहिँ
हजुर, यो अहिले कम्पनी रजिस्ट्रारको कार्यालयमा आउनुभएको छ, यहाँ किन आउनुभएको? अनि
यहाँ मेरो कम्पनी अपडेट गर्नुपर्ने थियो। म चाहिँ ल फर्मबाट हो, अफिसबाट फाइलहरू लिएर आइरहेको हुन्छु। तपाईँको अब सिस्टम चलेको छैन, तपाईँको जतिखेर पनि बन्द हुन्छ, कतिखेर चल्ने कतिखेर नचल्ने हुन्छ। ढोका पनि ढ्याप्प लाएर बसिरहेछन्, अब काम भएको छैन। अब 2 दिन 3 दिन मात्र छ हाम्रो तपाईँको काम गर्नुपर्ने। अब छुट पनि आएको हेर्नु, यो त तपाईँको सेवाग्राहीलाई त बहुत गाह्रो हो नि त यो कुरो।
हजुर, यो कतिले त भन्नुहुन्छ समयमै काम भइरहेको छ, कतिले भन्नुहुन्छ लामो समयदेखि सर्भर एक्टिभ नभएर काम भइरहेको छैन भनेर, यस्तो के कारण देख्नु?
तपाईँको नयाँ सिस्टम आएको अहिले, नयाँ सिस्टममा तपाईँको कहिले चल्छ सिस्टम कहिले चल्दैन कि, त्यो भएर अलि अप्ठ्यारो भयो।
हजुर, कहिलेदेखि यो कामको लागि गर्न आउनु भएको?
होइन, यस्तो हाम्रो त हामी त ल फर्मबाट आउने हो, बकाइदा तपाईँको कार्ड लिएर आएछौँ हामी है। ए हेर्नु है, कार्ड यहाँ छ, कार्ड लिएरै आएछौँ, कार्ड लिएर अथोराइज पर्सनै हो हामी है, अख्तियारी पनि हुन्छ। अब तपाईँको सिस्टम नचलेर अलिक समस्या पऱ्यो है, त्यही हो सर।
के भन्न चाहनुहुन्छ?
के भन्नु अब यो राज्य अब यस्तै हो, अब के गर्नु सर, समस्या हो।
यसको सोलुसन के हुनसक्छ?
सोलुसन त अब राज्य प्रभावकारी हुनु पऱ्यो, त्यही हो।
नाम चाहिँ सुरेश शर्मा हो।
घर चाहिँ सुर्खेत हो। हाम्रो एउटा बाहिर ल फर्म छ, म पनि फर्मकै कामहरू गर्छु।
हजुर, यो कम्पनी रजिस्ट्रार कार्यालयमा कामकै सिलसिलामा आउनु भएको होला। यहाँ काम कसरी भइरहेको छ? तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ? कामहरू समयमै हुने गरेको छ?
होइन, काम लगभग भइ त राखेको छ, तर खास गरी सेवाग्राहीहरूलाई भने जस्तो चाहिँ सहज ढङ्गबाट काम हुने वातावरण चाहिँ देखिन्न। किनभने अब हामीले हेरिराखेका छौँ कम्पनी रजिष्टार कार्यालयको, अब यो फेरि यो क्यामिसको नयाँ सिस्टमको कुराले पनि अलिअलि समस्या सिर्जना गरे जस्तो लाग्छ मलाई चाहिँ। सिस्टम नचलिदिने समयमा, काम समयमा अब बाहिर बाहिरबाट मान्छेहरू आइराखेका हुन्छ, नयाँ सेवाग्राहीहरूलाई त थाहा हुँदैन धेरै कुराहरू, तर भने जसरी काम भइराखेको छैन। अब भोलि पर्सि मसान्त सकिन्छ, छुटको कुराहरू छन् होइन, तर अब सबै कामहरू सकिन्छ कि सकिन्न भन्नेमा कम्पनी रजिष्टार कार्यालयसँग कतिको चाहिँ त्यो छ मलाई थाहा भएन, तर हामीलाई नसकियो भने के समस्या हुन्छ कि भन्ने चाहिँ फिलिङ भएको छ। यसमा चाहिँ खास गरी विशेष गरी मन्त्रालयले पनि अलिकति ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। साँच्चै वास्तवमै भन्ने हो भने सेवाग्राहीहरूले दुःख चाहिँ पाइराखेको अवस्था छ अहिले।
हजुर, ठ्याक्कै हजुरले अगाडि पनि जोडिहाल्नुभयो। अब असार मसान्त पनि नजिकै आइसकेको छ, अब कामहरू पनि सक्नुपर्ने होला। यस्तो अवस्थामा कम्पनी रजिस्ट्रार कार्यालयले के गरिदियो भने यो समाधान हुन सक्थ्यो, समयमा यी कामहरू हुन्थ्यो जस्तो लाग्छ हजुरको?
मैले देखेको कुरा चाहिँ कर्मचारीहरूले अलिक पुगेन भने कर्मचारी पनि थप्नुपर्छ यो बेला भन्न खोजेको। यो बेला अहिले मसान्तसम्म बरु कर्मचारी मन्त्रालयले अरू थपेर भए पनि जनशक्ति थप्नु पर्यो एउटा। अर्को कुरा चाहिँ अब कि रेगुलरली जसरी हामीले एप्लिकेसन हाल्छौँ आफ्नै ढङ्गबाट काम हुनु पर्यो क्या। आफ्नै ढङ्गबाट भनेको अब नभनेर काम नहुने स्थिति छ नि त, हामीले भनिराख्नुपर्ने। अब नयाँ सिस्टममा एप्लिकेसन तपाईँहरू त्यहीँ बस्नुहोस्, काम सम्पन्न भइहाल्छ भन्नुहुन्छ सरहरूले फेरि, तर त्यसरी काम भइराखेको अवस्था छैन। भन्न खोजेको कर्मचारीहरूले काम गर्नु पर्यो, हामीले देखेको त्यही हो। कर्मचारी।
म किशोर मगिया। मेरो चाहिँ एउटा कम्पनी अड्यावधि गर्ने थियो, त्यो हिसाबले म बिहिबारदेखि आएको यहाँ एउटा युजर नेम र पासवर्डको लागि आएको। बिहिबार आएँ, बिहिबार पनि अब एउटा टेबलबाट अर्को टेबलमा पठाउने, एउटा रजिस्ट्रारबाट अर्को रजिस्ट्रारमा, उता टेबलमा 2-3 घन्टासम्म मान्छे हुँदैन सरहरू, कोही कहिले मिटिङमा भन्छ, कोही मन्त्रालय गयो भन्छ, कोही के भन्छ। बिहिबारदेखि आएको म युजर नेम र पासवर्ड एउटाको लागि। बिहिबार आएँ, शुक्रबार पनि आएँ। शुक्रबार पनि अफिसै बिदा ल्याएर आएँ। यस्तो क्लोजिङको टाइममा सबैको आफ्नो आफ्नो अफिस हुन्छ। शुक्रबार आएर यहाँ एउटा कन्हैया सर भन्ने हुन्छ सुपरभाइजर, उहाँलाई भेट्न उहाँकोमा पालो जान 2 घन्टा लाग्यो। त्यसपछि एउटा योगेन सर यहाँ पठायो, उहाँ मन्त्रालय गएछ भन्यो। शुक्रबार यहाँ हामी 5-6 बजीसम्म बसेँ, त्यो दिन पनि काम भएन। अनि त्यसपछि त्यहाँ उहाँले अनि बल्ल अनि म कुद्दा कुद्दा 3 बजेको 4 बजी आउनुभयो। म दिनभरि यसरी बच्चा लिएर, स्कुलको बच्चासम्म लिएर म यहाँ थिएँ। अनि आउँदाखेरि चाहिँ ल म सानो यस्तो बच्चालाई खाजा नखुवाइकन म यहाँ आएको छु, सरले यो एउटा चाहिँ अब बल्ल तल्ल मेल गर्नु भनेर उहाँलाई रिक्वेस्ट गरेर मेल गरिदिएँ। त्यसपछि फेरि उहाँ कन्हैया सर भन्ने चाहिँ उहाँकहाँ पठाइदियो। अनि आइतबारदेखि चाहिँ यहाँ के गर्यो भने चाहिँ 10:30, 10 बजीदेखि 11 बजीसम्म सबैले आफ्नो सर हाकिमहरूले ढोका लाएर चिनजानको मान्छेलाई चाहिँ भित्र काम हुने, हामी जस्तो सर्वसाधारण, मेरो आफ्नै कम्पनी, म आफै अध्यक्ष, म यहाँ आएँ, छिर्न पनि दिँदैन, अनि छिर्न पनि दिँदैन। अनि कोही स्टाफलाई पठाइदियो, उसले अझ धम्काउनु खोज्छ। अनि मैले भनेको चाहिँ हामी सर्वसाधारण सेवा गराई, हामी त्यस्तो बिचौलिया मान्छे पनि होइन, स्वयं म कम्पनीको अध्यक्ष, म स्वयं आएको छु, अफिस छोडेर आएको छु, तपाईँले यसो गर्नु मिल्छ कि तपाईँलाई यहाँ नपठाउनु हुने कुरो लेटर छ भनेर मैले त्यसरी कराइदिएँ। त्यसपछि हिजो बल्ल तल्ल 3-4 घन्टा लाइन बसेँ, तल दर्ता शाखाबाट हिजोबाट युजर नेम पासवर्डको लागि काम भयो। त्यहाँ तल पनि कर्मचारी पर्फेक्ट छैन रहेछ कि त्यहाँ सर, एक योले अर्का छोले, अर्कोले अर्काले सोध्ने, साँझसम्म यो तपाईँकोमा म्यासेज आउँछ, युजर नेम पासवर्ड आउँछ भन्यो। आज पनि म अफिस अहिलेसम्म जानु भ्याएको छैन, बिहान म 10 बजे आएको, अहिलेसम्म नि यहाँ तलबाट दर्ता शाखाबाट त्यहाँ IT जाउँ नि, आइटीले मेरो काम यो हो, किन पठायो, कस्तो मान्छे पठायो भने उनीहरूले त्यसो भने फेरि IT गर्दा म 4-5 बजी ओहोर गएछु। अहिले चाहिँ आइटीबाट फेरि एउटा फरवार्ड गर्ने तल पठाइदियो, तलबाट ए यो अहिले पाउनु न, अहिले हाम्रो यो म आइटीको लागि कुरा छु, अहिलेसम्म रेस्पोन्स केही छैन। यति धेरै दुःख भइरहेछ।
हजुर, यस्तो हुनुको कारण के लाग्छ तपाईँलाई? किन गर्छन् यस्तो जस्तो लाग्छ हजुरलाई?
मेन चाहिँ यहाँ चाहिँ अब कस्तो रहेछ, मैले 3-4 दिन आउँदा भेट्दाखेरि चाहिँ स्वयं मान्छे भन्दा पनि बिचमा अब आइराख्ने अब एउटा अब सहयोगी मान्छे भनौँ या बिचौलिया भनौँ, उनीहरूको बिक्री चाहिँ उनीहरूको काम चाहिँ फेरि हाकिमहरूले भित्र ढोका ठुने पनि गर्दो रहेछ। मेन कारण चाहिँ अनि जो मान्छे अब कहिलेकाहीँ आफै काम गर्छु, कोही मार्फत गर्दिनँ भने आउँछ नि, त्यो मान्छेको चाहिँ काम नहुने रहेछ। मलाई त कहिलेकाहीँ यो मालपोत लाग्थ्यो, मालपोत भन्दा पनि एकदमै खत्तम सिस्टम रहेछ यो।
मेरो नाम प्रकाश गिरी हो होइन। तपाईँले भन्नुपर्दा तपाईँले समस्या, यहाँको समस्या त कति छ कति छ समस्या होइन, त्यो समस्यालाई काउन्ट गर्नै सकिँदैन होइन। कस्तो कि सिस्टमेटिक तरिकाले ढङ्गले यो गराइदिएको भए यस्तो हुन्थेन। जस्तै एनुअललाई, जस्तै अहिले क्यामिस आयो नि, क्यामिस पुरानो सिस्टमलाई पनि ओसिआरलाई पनि कन्टिन्यू गराएर साइडबाट क्यामिसकोबाट चाहिँ एनुअल गराउने, अनि तपाईँको पोस्टहरूलाई चाहिँ जुन पुरानो सिस्टम छ त्यसबाट कन्टिन्यू गराउने। मेन चाहिँ प्रब्लम कसरी आयो कि चाहिँ सिस्टम नै नचलेर क्या, एकदम स्लो चल्यो हेर्नु सिस्टम। मिनिमम कमसेकम 20-22 दिन त सिस्टमै नचलेर, कुनै दिन त 5-7 घन्टामा 1 घन्टा सिस्टम चल्यो। त्यसले गर्दा के भयो, फाइलहरू रोकियो। अब एउटै स्टाफसँग, एउटा कर्मचारीसँग तपाईँ अहिले हेर्नु न 700-800वटा फाइल छ, जम्मा कति छ रिमेनिङ डेज हाम्रो 2 दिन मात्र बाँकी छ होइन, आज छोडेर 2 दिन बाँकी छ। त्यो 2 दिनमा एउटा कर्मचारीकोमा 600-700वटा फाइल उसले कसरी सोल्भ गर्न सक्छ होइन, सक्दैन नि। यसको सोल्युसन भनेको के भन्दाखेरि जुन जुन फाइलहरू अपडेट भइसकेको छ, सिस्टममा अपलोड भइसकेको छ, त्यसलाई चाहिँ कन्टिन्यू छुटको लागि कन्टिन्यू गरिराख्नु पऱ्यो कि। यो जुन असार 32 भित्र जुन अपडेट भइसकेको कम्पनीहरू छ, जुन अपलोड भएको कम्पनीहरू छ, यसलाई चाहिँ तपाईँको छुटको प्रक्रियामा अगाडि बढाउनु पऱ्यो कि यिनीहरूलाई चाहिँ। त्योभन्दा पछि उ गरेकोलाई नदिने होइन, तर जुन असार 32 भित्र जो कम्पनीहरू अपडेट भइसकेको छ, अपलोड भइसकेको छ, त्यसलाई चाहिँ कन्टिन्यू गरिदिनु पऱ्यो। यसको सोल्युसन भनेको त्यही हो।
मेरो नाम कृष्ण प्रसाद आचार्य, म कानुन व्यवसायी हुँ। अब धेरै कम्पनीहरू छन् हामीसँग आउने, अनि त्यसले गर्दा त्यसको सेवा प्रदायकको रूपमा होइन कम्पनी रजिस्ट्रारमा काम गरिदिने गर्छौँ होइन। त्यो हो। अब त्यो काम गर्ने क्रममा धेरै अवरोधहरू सिर्जना भइरहेछन्।
हजुर, यो कम्पनी रजिष्टार कार्यालयमा कामहरू अलि ढिला हुने, नहुने समयमा लामो समयसम्म कुर्नुपर्ने, धाउनुपर्ने कुराहरू आइरहेको छ। के छ यहाँ वास्तविक कुरा के हो भनिदिनु न।
त्यो वास्तविक कुरा हो, त्यो ठिकै भन्नु हो तपाईँले। अब यहाँ चाहिँ के छ भने लामो समयसम्म कतिपय सेवाग्राहीहरूले टाइममा चाहिँ पाएको छैन सुविधाहरू। अब उनीहरूले भन्छन् हाम्रो वेबसाइट चाहिँ एकदम कमजोर छ, यसले गर्दा सर्भर चलेन, यसले गर्दाखेरि अब काम ढिला भएको भन्ने कुरा गर्छन्। अब त्यो यथार्थ चाहिँ के हो कसो हो होइन, त्यो कुरो अब प्राविधिकले मात्रै थाहा पाउने भयो होइन। अब त्यो कसरी चलेन किन चलेन भन्ने कुरो हुन्छ नि। अब योभन्दा पहिले चाहिँ हामीले 70 सालबाटै चाहिँ अनलाइन सेवा सञ्चालन गरेको हो। त्यस पछाडि 81 सालसम्म आउँदाखेरि राम्रोसँग चलिरहेको थियो। यो डिजिटल हस्ताक्षरको व्यवस्था भएकै थिएन। हो त्यसैलाई पुरानो वेबसाइटमै डिजिटल हस्ताक्षरलाई इनपुट गरेर होइन त्यसरी सञ्चालन गरेको भए पनि हुन्थ्यो। त्यसको क्षमता विस्तार गरेर अगाडि लगेको भए हुन्थ्यो। पुरानो सिस्टमलाई पुरै चाहिँ बन्द गरियो र नयाँ सिस्टम लगाइयो र नयाँ सिस्टममा चाहिँ के हो भने कुनै सर्भर चाहिँ राम्ररी चलेको छैन, यसको क्यापासिटी नै छैन एक प्रकारले। अब कम्पनीहरू धेरै छन्, त्यो सबै अनलाइनबाट सेवा सञ्चालन गर्ने भन्ने व्यवस्था गरियो, तर त्यो चाहिँ भने अनुसारको काम चाहिँ भएको छैन। अब भन्यो चाहिँ के छ भने तपाईँ घरमै बसेर अनलाइन सेवाबाट चाहिँ सेवा ल्याउन सक्नुहुन्छ होइन, कम्पनी रजिस्ट्रारमा आउनु पर्दैन भनेर भनियो। तर चाहिँ यहाँ चाहिँ कम्पनी रजिस्ट्रारमा मान्छेको भिडको भिड हेर्नु न, तपाईँ देखिरहनु हो
हो, ठ्याक्कै मैले जोड्न खोजेको पनि हामीलाई माथि सूचना अधिकारी सरले पनि त्यही भन्नुभयो, अनलाइनबाट घरमै बसेर आउनुपर्छ, यहाँ आउनु पर्दैन, त्यहीबाट काम हुन्छ भन्नुभयो। तर सेवाग्राहीहरू यही आउनुभएको छ, यो आउनुको पछाडि विश्वासिलो के रहेछ?
भएन होइन। अब महिनौ दिनसम्म पनि चाहिँ हुन्न, घरबाट पठायो, अब चाहिँ सम्पूर्ण काम सदर हुन्न, फाइल केही हुन्न, यहाँ आएर धाउनु पर्ने स्थिति आयो होइन। त्यसले गर्दाखेरि मान्छेको भिड भएको कारण पनि त्यही हो, जो ढिला भयो नि त हप्ता दिनसम्म त मान्छे वेट गर्यो, 15 दिनसम्म पनि काम हुँदैन भनेपछि त चाहिँ आउनु पऱ्यो नि कार्यालयमा।
अधिवक्ता होमचन्द्र श्रेष्ठ करिब करिब 15 वर्षदेखि लगातार कम्पनी रजिस्ट्रार कार्यालयमा अविरल रूपमा काम गर्दै आइरहेको छु। अनि जुन आजको दिनमा माउन्टेन टिभीले मलाई दुई शब्द व्यक्त गरिदिनु समय दिनुभएकोमा यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। विषयगत रूपमा आज नेपालको संविधानले नेपाल राज्यलाई र कम्पनी रजिस्ट्रार कार्यालय त्रिपुरेश्वर स्थित एउटै मात्र कार्यालय भएको नाताले र अन्य दुईटा कार्यालय बाहिर दिए तापनि त्यहाँबाट केही काम नभएकोले कम्पनी रजिस्ट्रार कार्यालय त्रिपुरेश्वर अन्तर्गतका 77 जिल्लाका सेवाग्राहीहरूको काम आज स्तब्ध छ।
हजुर, यो समस्या समयमा काम नहुनुको कारण के देख्नुहुन्छ अनि यसको समाधान के हुनसक्छ, छोटो मिठो भनिदिनु न।
समयमा काम नहुने कारण के भयो भन्दाखेरि पहिला ओसिआर सिस्टमबाट सञ्चालन थियो, त्यहाँ लगभग नेपाली जनता र यसमा काम गर्ने सम्पूर्ण सेवाग्राहीहरूले त्यसको विषयमा जानकारी प्राप्त गरिसकेका थिए। जब पुस पछाडि माघ 1 गतेदेखि केमिस सिस्टम लागू भयो, यो केमिस सिस्टम चाहिँ सम्पूर्ण सेवाग्राही तथा यहाँ काम गर्ने व्यक्तिहरूलाई त्यति जानकारी पनि नभएको र यो सिस्टमले के गरिदियो भन्दाखेरि सबै कुराहरू चाहिँ जान्ने मौका पनि पाएन। न त उहाँहरूले ट्रेनिङ दिन सक्नुभयो सेवाग्राहीको लागि, न त यो सिस्टमले तत्काल फाइदा दिन सक्ने आधारहरू केही पनि नदेखेको कारणले आज यो केमी सिस्टमको अवस्था जुन लागू गरिदिएको छ, यसले गर्दाखेरि आज धेरै यसले लिने समय पनि र यहाँको सर्भरको सिस्टमले गर्दा पनि सेवाग्राहीले धेरै दुःख पाइरहेछ। र अहिले जुन तपाईँ हाम्रो अगाडि देखिरहेछ, आज 29 गतेदेखि जुन ढोका बन्द गर्दै उहाँहरूले कार्य गर्नुभएको छ, यो अत्यन्त दयनीय अवस्था हो। किन भन्दाखेरि सेवाग्राहीले आफ्नो कुरा राख्न पाउनुपर्छ, ढोका बन्द गरेर समस्या समाधान हुँदैन होला। उहाँहरूलाई भिड धेरै भयो होला, यस्तो भिड देखेर डराउने होइन, समस्या सुनिदिनु पर्ने हो। यो समस्या नसुनिदिनुको कारणले धेरै सेवाग्राहीहरू गाह्रोमा पर्छ। र 32 गतेदेखि जुन उहाँहरूले सिस्टमले लिएको जति पनि अपलोडबाट गरेका विवरणहरू छन्, ती विवरणहरूको लागि चाहिँ नेपाल सरकारले के दिनु पर्यो भन्दा छुट दिनुपर्ने हुन्छ। कति समयसम्म छुट दिनु पर्यो?
यसको समाधान चाहिँ के हुनसक्छ छोटो मिठो?
समाधान भनेको अहिले जुन 32 गते समय थप दिनुपर्ने हुन्छ, समय भ्याइएन, अहिले पुस मसान्तसम्म यो समय थप दिनुपर्छ।
अनि यहाँको सिस्टमले त भन्छ कि अनलाइनबाट पनि सेवा गर्न सकिन्छ, आउनै पर्दैन अफिस भन्ने कुराहरू पनि गर्नुभएको छ। के छ अनलाइन इफेक्टिभ नभएको हो?
यसको विषयमा उहाँहरू सेवाग्राही आउनै पर्दैन भन्ने कुरा जायज कुरा पनि हो। अनलाइनलाई हामीले स्वागत पनि गर्छौँ, किन भन्दाखेरि यो सिस्टमलाई हामीले स्वागत नगरेको होइन, स्वागत गरेको हो। तर भयो के भन्दाखेरि यो सिस्टम बुझ्ने को हो त? अब हामी घरिघरि यहाँ रेगुलर आउँदा त सिस्टमले सहयोग गरिदिएको छैन नि। कहिले एउटा विषयको अपलोड गर्यो, जस्तै तपाईँहरूलाई इक्जाम्पल दिन चाहन्छु, कुनै विषयको इनिसियल पिरियडको सेयर लगत बुझाउने, एनुअल वार्षिक विवरणहरू बुझाउने क्रममा उहाँहरूले त्यो सिस्टममा छैन भन्ने कुरा चाहिँ देखिसकेपछि सेवाग्राहीलाई बुझेर त्यो सिस्टममा अवगत गराउनु पर्यो। त्यो नगरेको कारणले आज जति पनि यहाँ वरिपरि जति पनि साथीहरू आउनुभएको छ, हामी पेसागतदेखि लिएर यहाँसम्म जुन सेवा लिएर आउनुभएको छ, त्यो सेवाग्राहीहरूलाई चाहिँ सबैले बुझ्छन् भनेर, यो अनलाइन सिस्टम बुझ्छन् भनेर नेपाली जनताले बुझ्न धेरै गाह्रो छ।
नमस्कार, म अधिवक्ता निरु आचार्य।
हजुर, यो कम्पनी रजिस्टर कार्यालयको यहाँ अफिस यहाँ हुनुहुन्छ, सायद कामकै सिलसिलामा आउनुभएको होला। यहाँको वर्तमान अवस्था के छ, काम कसरी भइरहेको छ?
ए हजुर, वर्तमान स्थितिलाई हेर्नु पर्दाखेरि अहिले चाहिँ सिस्टममा चाहिँ चेन्ज आएको छ। फर्स्टमा चाहिँ ओसिआरमाबाट काम हुन्थ्यो भने अहिले चाहिँ क्यामिस भन्ने चाहिँ अहिले आइरहेको छ। त्यसले गर्दा चाहिँ सिस्टममा चाहिँ घरि अपलोड गर्न मिल्ने नमिल्ने, सिस्टम चाहिँ कहिले चाहिँ होल्ड हुने, कहिले चाहिँ डकुमेन्टेसन भए पनि यहाँ ब्ल्याक हुने होइन। धेरै दुःख अथाह दुःखहरू मेहनतहरू गर्दा पनि त्यो कुराहरूलाई सक्सेसफुल्ली हामीले चाहिँ प्राप्त गर्न सकेको छैनौँ। पहिला ओसिआर भन्ने थियो, ओसिआरलाई पनि ग्रेजुअल्ली लाँदै गर्ने र यो सिस्टमलाई पनि बिस्तारै चाहिँ यसलाई चाहिँ अपडेट गराउने, यसमा चाहिँ कम कामहरू अहिले अपलोड गराउने, तर पुरानै सिस्टमलाई पनि अहिलेसम्म अवगत गराएको भए अहिले जनताले दुःख अलिक कम पाउँथ्यो कि भन्ने जस्तो लाग्छ।
त्यो कतिले धेरै सेवा गरेर अहिले भन्नुभएको छ, ढोका बन्द गरेर किन सेवा दिनुपर्ने भन्ने कुरा पनि गरिरहनु भएको छ। यो ढोका बन्द गर्नुको कारण चाहिँ तपाईँ के देख्नुहुन्छ र अन्त्यमा सेवाग्राहीलाई छिटो छरितो र भरपर्दो ढङ्गले सेवा दिनको लागि के गर्नुपर्छ जस्तो लाग्छ?
अब होइन, यो अब इन्डिङ पोइन्टमा हो। उहाँहरूले ढोका लाएर काम गर्नु पनि एउटा पोजिटिभ पार्ट हो। जो इम्पावरमेन्ट हुनुहुन्छ, जो शक्तिमा हुनुहुन्छ, जो पहुँचमा हुनुहुन्छ, जो आफ्नो चिनजानमा हुनुहुन्छ, उहाँहरूले आफ्नो तवरले गएर काम गर्नुहुन्छ, अरूको काम रोकिन्छ कि भन्ने एउटा पोजिटिभ पाटो पनि हो होइन। ढोका लाएर अहिले लास्ट स्टेजमा काम गर्नु भनेको एकातर्फ पोजिटिभ देखिन्छ, तर अर्कोतर्फ कसैले छुट पाउने, कसैले काम नपाउने, कसैको छुट हुने, कसैको नहुने। तर कोही सरहरूकोमा जाँदाखेरि काम कन्टिन्यू भइरहेको हुन्छ, कोही सरहरूले मिले महत्त्वमा काम गर्नुभएको छ, कसैको गर्नुहुन्छ, कसैको गर्नुहुन्न। त्यसले गर्दा त हजुर, यसको समाधान अब सल्युसन के हुनसक्छ भने अब छुटको बेला त सकि नै हाल्यो।
यसको समाधान?
कानुन बमोजिम हामी कानुनमै चल्नुपर्छ, कानुनको शासनमा हामी चल्नुपर्ने हुन्छ, कानुन बमोजिम हामी जानुपर्ने हुन्छ। सबै कुरा यहाँ कामको सिलसिलामा दुःख मेहनत गर्ने हाम्रो एउटा कर्मचारीहरू पनि हुन्छ, प्रशासनिक क्षेत्रमा रहनुभएका उहाँहरूलाई हामी सल्युट गर्न पनि चाहन्छौँ। तर कोही यस्तो हुनुहुन्छ उहाँहरूले काम गर्न हिचकिचाउने, त्यस्तो मान्छेहरू चाहिँ यहाँ आउनु भएन। पहिले नै उहाँहरूलाई चाहिँ यो यति काम गर्न सक्छु, यति एबिलिटी छ ममा भन्ने लाग्छ भने कम्पनीमा चाहिँ त्यो शक्तिलाई यहाँ उपयोग गरौँ, होइन भने उहाँहरूलाई हरेक ठाउँ छ, हरेक योद्धा छ, हरेक आयोगहरू छ, हरेक प्रशासनिक क्षेत्रहरू छ, उहाँ चाहिँ लग्ने चाहिँ एउटा चाहिँ सरकारको ध्यानाकर्षण होस्। यहाँ चाहिँ दक्ष जनशक्तिलाई मात्रै प्रोत्साहनका साथ उसलाई ट्रेनिङ दिएर उसले काम गर्न सक्ने एउटा एबिलिटीलाई पहुँच मिलाएर उसलाई स्टेटसमा ब्रोड गराएर बल्ल यो कम्पनीभित्रै चाहिँ छिराइयो भने लाखौँ जनताहरू प्रभावित हुन्थे, होइन? लाखौँ जनताको काम चाहिँ छिटो छरिदो सुलभ र सरल ढङ्गबाट चाहिँ अगाडि बढ्छ भन्न चाहन्छु।
म सोमराज बराल, उपरजिस्ट्रार, कम्पनी रजिस्ट्रार कार्यालयको सूचना अधिकारी।
हजुर सर, यो कम्पनी रजिस्ट्रार कार्यालयमा कामहरूको एकदम प्रेसर हुने एउटा अफिस पनि हो सर।
हजुर।
देशभरिकै जहाँबाट पनि प्राय रजिस्टर गर्न आउनै पर्छ सर। के छ सर यो पछिल्लो चरणमा कामहरूको प्रेसर कतिको छ नि?
कम्पनी दर्ता पश्चातको कामहरूमा अब सेयर खरिद बिक्री, उद्देश्य संशोधन, नाम परिवर्तन लगायतका विषयहरू चाहिँ हामी यहाँ अभिलेख गर्छौँ। त्यो अनि खारेजी, कम्पनी खारेजी पनि काम गर्छौँ। यो 81/929 मा नेपाल सरकारले ल्याएको अध्यादेशबाट चाहिँ यो उपदफा प्रारम्भ हुँदाका बखत यस ऐन बमोजिम कुनै कम्पनीले कार्यालयमा बुझाउन बाँकी विवरण, सूचना वा जानकारी सम्वत 2042 साल 82 साल असार मसान्तभित्र बुझाएमा यस ऐन बमोजिम विवरण, सूचना वा जानकारी ढिला बुझाए बापत लाग्ने जरिवानामा 90% छुट दिइनेछ भन्ने व्यवस्था थियो। त्यसलाई संसदले पनि पास गरिसकेपछि यो हामीलाई अहिले यो 2082 असार 32 भित्र यो ढिलो विवरण बुझाए बापतको जरिवाना 90% छुट दिने जुन प्रावधान छ त्यो अनुसार चाहिँ अलिकति कामको लोडै परेको छ।
हजुर सर, त्यही त कति सेवाग्राहीहरूले भन्नु पनि भयो, कतिलाई छिटो छरितो पनि काम भएको छ जस्तो कुरा पनि गर्नुभयो। यो धेरै काम भएर पनि होला सर। कतिको कामहरू लोड छ अनि यो समस्या जुन लोडहरू छ कामको, यसलाई कसरी व्यवस्थापन गर्नुभएको छ नि?
अहिले हामी कर्मचारी साथीहरूलाई चाहिँ बिहानदेखि बेलुकासम्म पनि काम लगाइरहेका छौँ। बिहानै साथीहरू 7-8 बजी आउनुहुन्छ, बेलुका 8-9 बजीसम्म बसेर काम गरिरहनु भएको छ। यो जुन अलिकति भिडले गर्दाखेरि साथीहरूले त्यति सहज रूपले काम गर्न पाउनु भएको छैन। अलिकति यहाँ अनलाइन सिस्टम हो हाम्रो, फेरि 81 फागुन 19बाट हामीले अनलाइन सिस्टम सुरु गरेका छौँ। अनलाइन सिस्टम अनुसार चाहिँ अब यहाँ सेवाग्राही आउनुपर्ने होइन, तर अब काम हुँदैन कि भनेर चाहिँ उहाँहरू अलिकति सशङ्कित भएर आइरहनु भएको छ। तर हामी जोडतोडका साथ यो असार 32 सम्ममा काम सकाउनेमा लागिरहेको छ।
हजुर सर, अनि यो बिचबिचमा सर्भरको समस्या आउने र काम नहुने जस्तो कुराहरू पनि सेवाग्राहीले गरिरहनु भएको छ। यो सर्भरको समस्या के हो नि सर?
सर्भरको समस्या हामीले क्यामिस सिस्टम चाहिँ अब भर्खरै लगाएका हौँ होइन। यसमा अब यो बेला बेलामा सुधार गरिरहनु पर्ने हुन्छ। सुधार गर्दाखेरि बेला बेलामा अब सर्भरमा समस्या देखिएको हो। त्यस्तो धेरै समस्या छैन। अहिले काम अहिले चाहिँ बाहिरबाट सेवाग्राहीहरूलाई पनि राम्रो छ, यहाँ हाम्रो कर्मचारीहरूले पनि राम्रोसँग काम गरिरहनु भएको छ।
हजुर सर, अनि केही सेवाग्राहीहरूले के भन्नुभएको छ भने चाहिँ काम गर्दाखेरि बिचमा एउटा च्यानल हुन्छ, त्यो च्यानलको थ्रुबाट काम गर्ने भएको कारणले हामीलाई काम अलि ढिलो भएको महसुस भइरहेको छ। यो च्यानलबाट नभएर मतलब बिचमा एक किसिमको अब शब्द प्रयोग गर्न हुन्थ्यो या नहुन्थ्यो, बिचौलिया या यस्तो कामहरू गर्ने व्यक्तित्व त्यो भएको कारणले हामीलाई काम गर्न धेरै असजिलो भइरहेको छ। हामी आफ्नो काम आफै गर्न त्यहाँ जान पाउँदैनौँ। यदि यो नभइदिएको भए काम छिटो छरितो हुने थियो भन्ने कुराहरू आइरहेको छ। यो के खासमा यो च्यानल कस्तो हो सर?
यो अनलाइन सिस्टम हो, अब च्यानलै चाहिँदैन जहाँसम्म। अब सेवाग्राहीहरूले नि अब कति सेवाग्राहीहरूले चाहिँ अब च्यानल युज गर्नुहुन्छ किन हो होइन। अब उहाँहरूले आफैले अनलाइन पेस गरेर हामीले कार्यालयले स्वीकृत गरेर चाहिँ सम्बन्धित डकुमेन्टहरू चाहिँ सेवाग्राहीकै पोर्टलमा जाने हुनाले चाहिँ बिचौलियाको आवश्यकता छैन। कर्मचारीहरूले बिचौलिया बिना नै काम गरिरहनु भएको छ।
हजुर सर, अनि अनलाइन सिस्टम पनि रहेछ सर। त्यो अनलाइन सिस्टममा चाहिँ सेवाग्राहीहरूले विश्वास नमान्नु, विश्वास नगर्नुको कारण चाहिँ के हो नि सर?
सेवाग्राहीहरूले विश्वास नगर्नुको कारण चाहिँ अब यो असार 32 भित्र छ नि, अब यो छुटको प्रावधान छ, हुँदैन कि भन्ने उहाँहरूलाई शङ्का हो। हामी गरिरहेछौँ, हामी काम सघाउँछौँ।
अहिले त झन् यो प्रेसरको समय पनि हो, धेरै कामको लोड पनि होला सर। अब यो असार मसान्तभित्र गर्नुपर्ने कामहरू पनि होला।
हजुर,
धेरै सेवाग्राहीले भन्नु पनि भयो कि असार मसान्तभित्रै यदि काम तमाम भएन भने हामीलाई केही धेरै समस्याहरू आउनेवाला छ भनेर भन्नुभएको छ। कि सबै कामहरू असार मसान्तभित्रै कम्प्लिट हुन्छन् त?
कम्प्लिट हामी गर्छौँ।
त्यसको लागि के छ तपाईँहरूको पूर्व तयारी के छ, कसरी लागिरहनु भएको छ? थप अगाडि भन्नु त भयो, त्यसको अलावा अरू केही रणनीति छ कि?
होइन, कर्मचारीहरूको अब अभाव थियो, त्यसमा पनि अब कर्मचारीहरू अहिले मन्त्रालयले थप कर्मचारीहरू खटाएर पठाउनु भएको छ मन्त्रालयबाट। अब हामीले उहाँहरूलाई पनि जिम्मेवारी दिएर काम अगाडि बढाएका छौँ।
हजुर सर, अन्त्यमा यहाँ कामहरू डेली बेसिसमा कति जति आउँछ सर, लोड त्यस्तो डाटाहरू छ कि नै, अनि कति चाहिँ कामहरू तपाईँ कम्प्लिट गर्नुहुन्छ डेली बेसिसमा, के छ सर यसको?
अहिले अब एक दिनमा यो लास्ट लास्ट our भएर होला, छुटको त्यो प्रावधान भएर होला, एक दिनमा 5-6 हजार एप्लिकेसन आइरहेको छ। अनि हामीले 4-5 हजार काम गरिरहेको छौँ दिनमा।
कति चाहिँ काम हुन्छ नि सर? 4-5 हजार काम गर्नुहुन्छ?
हजुर, एप्लिकेसन भन्छ, एप्लिकेसन 4-5 हजार गरिरहनु भएको छ।
हजुर सर, अन्त्यमा सेवाग्राही र समग्र सेवाग्राहीहरूलाई के भन्न चाहनुहुन्छ?
सेवाग्राहीहरूलाई अब कम्पनी रजिस्ट्रार कार्यालयबाट चाहिँ सेवा प्रदान हुन्छ, ढुक्कसँग रहनु होला भन्ने।
देशभरिका सेवाग्राहीहरू आफ्नो कम्पनी रजिस्टर गर्नको लागि कम्पनी रजिष्टार कार्यालय काठमाडौँमै आउनुपर्ने बाध्यताका कारण आज सेवाग्राहीहरूले आफ्नो काम समयमा सम्पन्न गर्न सकेका छैनन्। अनलाइनबाट काम गर्ने भनिए तापनि अनलाइनबाट काम पूर्ण रूपमा हुन नसकेका कारण सेवाग्राहीहरू यहाँ आउन बाध्य भएका हुन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले यदि यस कम्पनी रजिष्टार कार्यालयमा थप जनशक्ति र टेक्नोलोजीहरू प्रयोग गरेर समयमा काम गर्न सक्ने व्यवस्था गर्न सक्ने हो भने सेवाग्राहीहरू कम्पनी रजिष्टार कार्यालयसम्म आउनुपर्ने हुँदैन थियो होला। यसबारे सम्बन्धित निकाय गम्भीर भएर लाग्नुपर्ने देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा पुरन सुवेदीका साथमा निशान थापा, काठमाडौँ।